धन्यवाद। यस कार्यक्रमका उद्घोषक मित्र, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू नभए पनि मिडियाका माध्यमले सुन्नुहुनेछ र मञ्चमा विराजमान समन्वय समितिका सभापतिज्यूहरू र विभिन्न क्षेत्रमा महारत हासिल गरेका र यस कार्यक्रममा उपस्थित भएका कुर्सी धेरै खाली भए पनि बाँकी रहेका भरिएका कुर्सी जति छन् त्यसमा महत्त्वपूर्ण व्यक्तित्वहरू, हजुर सबलाई मेरो व्यक्तिगत तर्फबाट सबभन्दा पहिला मैले चलचित्रको कार्यक्रम मलाई लाग्छ लामो समयपछि जीवनीमा चलचित्र निर्माण अन्तर्राष्ट्रिय बजार तथा प्रवर्धन कार्यक्रम काठमाडौँ बाहिर भयो होला, त्यो भैरवा भएको छ। त्यसले गर्दा भगवान गौतम बुद्धको पवित्र भूमिमा हजुर सबलाई मेरो क्षेत्र यही भएको कारणले हजुर सबलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। हजुर सबलाई के भन्न चाहन्छु म, पहिला त म ढिलो आउँदा आउँदै प्रमुख अतिथिजी उठ्दा उठ्दै मलाई बोल्ने क्रममा ढिलो आउनुभयो भन्नुभयो, गइहाल्नुभयो। यतिकै एक्लै बोल्नु उहाँले सुन्नुहुन्छ, उहाँले बोलेको मैले मात्रै सुने, देखे सबले म ढिलो आएको हो। यहाँ म माननीय दोस्रो पटक यो जित्दाखेरि कस्तो भएको थियो, मञ्च मञ्चमा बोल्ने गर्थेँ, फोन गरेर मान्छेले भन्थे कार्ड ल्याइदिनु, भने कार्ड किन ल्याउनुहुन्छ, मत माग्न घर घर जान्छौँ, कार्ड किन ल्याउनु पऱ्यो, जहाँ भन्नु उपस्थित हुन्छु भन्ने। अनि म त कस्तो भन्थेँ, अचानक कार्यक्रम कुनै परिहाल्यो भने यहाँ त त्यसलाई कस्तो बुझाइ भइदियो, सन्तोष पाण्डेलाई कार्ड किन दिनु पऱ्यो, अन्तिम क्षणमा एक घन्टामा भन्दा आइहाल्छ भन्ने। अब यहाँ प्रदेश सरकारको निर्माण हुने क्रममा सभामुखजीसँग बस्ने बेलामा फोन गएको छ, तपाईँले हामी मिसप्लेस भयो, कार्ड आउन सकेन, आइदिनु भन्छन्। त्यो पनि ठिक हो, उहाँहरूले मलाई यो रकेट जस्तै हो या त त्यो कुनै अदृश्य शक्ति जस्तै तुरन्तै आएर उपस्थित हुन्छ भन्ने कुरा, त्यसले गर्दा मात्रै ढिलो भयो, मलाई इन्फर्मेसन नै ढिलो भएको हो, कम्प्लेन होइन, इन्फर्मेसन मात्रै हजुर सबलाई। मैले चलचित्र सम्बन्धी कुरा थोरैमा के भन्न चाहन्छु, पहिला हामी आफ्ना राष्ट्रमा रहेका व्यक्तित्वहरूले के कुरा बुझ्नुपर्छ, हामीले हरेक पेसामा रहेका व्यक्तित्वहरूको सम्मान गर्न सिक्नुपर्छ। हामी नेपालकै सुपरस्टार देखिरहेका छौँ, यहाँ बस्नु भएको छ भुवन केसीज्यू, र हामीले भारतका कुनै पनि चलचित्र, सानो चलचित्रका कलाकार नेपाल आउँदाखेरि, यही भैरव आउँदाखेरि भिड लगाएर भेट्न जान्छौँ। यो त फलानु कुनै एउटा सानो मुभीमा या त कुनै सानो त्यो कथानक चलचित्रहरूमा काम गरेको अनि भिड लगाउँछौँ। हाम्रो अस्तिसम्म हामी देखिरहेको थियौँ क्रिकेट, हामीले त्यो विराट कोहली चिन्छौँ, अरू चिन्छौँ, तर अस्ति तपाईँले देख्नुभयो रङ्गशालामा प्रधानमन्त्री समेत गएर त्यो म्याच हेर्नु भनेको नेपाली खेलाडीहरूले आफूलाई बिना सेवा सुविधाका प्रमाणित गर्न सके अनि मात्र त्यो भिड देख्नु भएको हो। त्यसमा सरकारको कुनै पनि सहयोग नभएर पनि खेलाडीहरूले आफूलाई प्रमाणित गर्न सकेका हो। त्यसले गर्दा हजुर सबलाई मेरो व्यक्तिगत तौरबाट के भन्न चाहन्छु, हामीले ठुला देशका कुरा गर्छौँ, आफ्नो देश बिर्सिन्छौँ। पर्यटकलाई स्वागत गर्ने देश, प्रकृतिले यस नेपाललाई हामीले बुद्धका जन्मस्थलीका कुरा गऱ्यौँ, प्रमुख अतिथि लगायत अतिथिले भन्नुभयो। हामीले पशुपतिनाथका कुरा गऱ्यौँ, हामीले राजा जनकका कुरा गऱ्यौँ, हामीले मुक्तिनाथका कुरा गऱ्यौँ, पर्यटकीय स्थलका कुरा गऱ्यौँ। मैले के भन्छु, नेपाललाई प्रकृतिले पर्यटनका लागि बनाइदिएको राष्ट्र। नैनीताल जानुभएछ भने त्यसमा हजुर धेरैजना जानुभयो होला। नैनीतालमा केही खास छैन, त्यो एउटा ताल बनाइदिएछ र त्यहाँ एउटा बोर्डमा त्यहाँको प्रशासनले लेखेको छ कि इस नैनीताल का अस्तित्व इसी ताल से है, इसलिए हम सभी को मिलकर इसे साफ और स्वच्छ रखना चाहिए, नैनीताल प्रशासन लेखेको छ। र त्यहाँ पर्यटकहरूको भिड हामी त्यहाँका प्रशासनले सम्हाल्न नगरी त्यहाँका होटल व्यवसायीहरूले त्यसलाई बसाल्न पनि नसक्ने अवस्थामा चाहिँ यति भिड हुँदो रहेछ त्यहाँ। हाम्रा नेपालमा त्यस्ता नैनीतालहरू पचासौँ ठाउँमा छन् र भारत जति ठुलो भए पनि भारतले अर्को नैनीताल बनाइदिन सक्छ, अर्को जम्मू कश्मीर बनाइदिन सक्छ र हामी यो नेपालमा अर्को पोखरा बनाउन सक्छौँ, अर्को काठमाडौँको निर्माण गर्न सक्छौँ, तर हामीले अर्को लुम्बिनी बनाउन सक्दैनौँ। त्यो कुनै पनि देशले बनाउन सक्दैन, किनकि आउने सदियौँसम्म अर्को बुद्ध जन्मिने छैन, त्यो नेपालमा मात्रै छ। त्यो कुरा हामीले बुझ्नुपर्छ भन्ने यो।